संसारको छानो मतलब हिमालयलाई नै छिचोल्दै एउटा रेल गुड्दैछ भन्ने कल्पना गर्नुस् त। यो कुनै हलिउडको साइन्स फिक्सन फिल्मको कथा बिल्कुलै होइन। यो त हो हिमालयन एक्सप्रेसको एउटा विशाल महत्वाकांक्षी योजना। यस्तो योजना जसले भूगोल र भूराजनीति दुवैलाई एकैपटक हल्लाइदिने ताकत राख्छ। अनि रोचक कुरा के छ भने यो सपना कुनै नयाँ पनि होइन। आजभन्दा लगभग 50 वर्ष अघि सन् 1973मा चीनका अध्यक्ष माओ त्सेतुङले तत्कालीन राजा वीरेन्द्र सामु ठ्याक्कै यही महत्वाकांक्षी विचार राखेका थिए। मतलब यो त आधा शताब्दी पुरानो एउटा परिकल्पना रहेछ। तर प्रश्न उठ्छ के यस्तो कल्पनालाई साँच्चै वास्तविकतामा बदल्न सकिएला त? पृथ्वीको सबैभन्दा अग्लो, सबैभन्दा खतरनाक अनि अस्थिर पर्वत श्रृङ्खलामाथि रेलमार्ग बनाउनु, यो त इन्जिनियरिङको अहिलेसम्मकै सबैभन्दा ठूलो र कठिन परीक्षा दिनु जस्तै हो। ल, अब कुरा गरौँ यही हिमाल छिचोल्ने रेलको। यो हो चीन-नेपाल रेलवे, एउटा यस्तो महत्वाकांक्षी परियोजना जसले तिब्बतको सिगात्सेलाई नेपालको राजधानी काठमाडौँसम्म जोड्ने लक्ष्य राखेको छ। तर हेर्नुस्, यसलाई केवल एउटा रेलमार्गको रूपमा मात्रै हेर्नु अलि साँघुरो हुन्छ। वास्तवमा यो त Trans Himalayan Multidimensional Connectivity Network भन्ने एउटा बृहत योजनाको सानो तर महत्त्वपूर्ण हिस्सा मात्र हो। यसको लक्ष्य दुई देश बीचको सम्बन्ध र सम्पर्कलाई नै पुरै नयाँ आकार दिनु हो। अब प्रश्न आउँछ, यत्रो ठूलो जोखिम मोलेर नेपाल यो परियोजनामा किन यति धेरै चासो देखाइरहेको छ त? हो, यसको जवाफ खोज्न हामीले उत्तरतिर होइन, दक्षिणतिर हेर्नुपर्छ। नेपालको भूगोल र इतिहास दुवैलाई केलाउनुपर्छ। दशकौंदेखि नेपाल आफ्नो पारवहनका लागि लगभग पुरै भारतमाथि निर्भर रह्यो। तर समय समयमा हुने नाकाबन्दीले यो निर्भरता कति महँगो पर्न सक्छ भन्ने देखायो। जस्तै 2015मा संविधान जारी भएपछिको त्यो कहाली लाग्दो नाकाबन्दी, त्यसले नेपाललाई एउटा भरपर्दो वैकल्पिक मार्ग खोज्नै पर्छ भनेर बाध्य बनायो र त्यही बाध्यताको परिणाम हो उत्तरतिर हेर्ने यो रणनीतिक मोड। ल, अब लागौं यसको इन्जिनियरिङ पक्षतिर। र साँच्चै भन्नुपर्दा यहाँका चुनौतीहरू त कल्पनाभन्दा पनि बाहिरका छन्। एकछिन सोच्नुहोस् त, हिमालयको काखमा रेल बनाउनु भनेको कस्तो होला? यो एउटा आँकडाले नै धेरै कुरा बताउँछ। 98.5% हो। नेपालभित्र पर्ने करिब 72 किलोमिटर लामो रेलमार्गको 98.5% हिस्सा कि त सुरुङ हुनेछ कि त पुल। मतलब जमिनमा गुड्ने रेलमार्ग त लगभग हुने नै छैन। पुरै बाटो कि पहाडभित्रबाट कि खोला खोल्चामाथिबाट। अब यो चुनौती कति ठूलो हो भनेर बुझ्नका लागि यसको तुलना पहिले नै बनिसकेको छिङहाई तिब्बत रेलवेसँग गरिन्छ। त्यो रेलवे आफैमा एउटा इन्जिनियरिङ चमत्कार थियो, तर विज्ञहरूका अनुसार यो काठमाडौँ आउने रेलमार्ग त त्योभन्दा पनि कैयौँ गुणा जटिल र कठिन छ। किन? किनभने यहाँको भूगोल, भूगर्भ र उचाइको तीव्र परिवर्तन सबै कुरा बिल्कुलै फरक र अझ बढी चुनौतीपूर्ण छन्। यहाँ इन्जिनियरहरूले प्रकृतिको 101 शक्तिशाली रूपसँग एकैपटक जुझ्नुपर्ने हुन्छ। पहिलो कुरा, यो बाटो भारतीय र युरेसियन प्लेट ठोक्किने ठाउँमा पर्छ, मतलब भूकम्पीय जोखिम एकदमै उच्च छ। दोस्रो, -40 डिग्री सेल्सियससम्म झर्ने कहाली लाग्दो चिसो मौसम। त्यसमाथि यहाँको कमजोर भूबनोटका कारण पहिरो र भूक्षयको जोखिम सधैँ रहिरहन्छ। अनि यो सबैभन्दा माथि लाङटाङ र शिवपुरी जस्ता महत्त्वपूर्ण राष्ट्रिय निकुञ्जमा पर्ने वातावरणीय असरको चिन्ता त छँदैछ। इन्जिनियरिङका चुनौतीहरू त पहाड जस्तै छन्, यो हामीले देखिहाल्यौँ। तर अब कुरा गरौँ आर्थिक पक्षको, जहाँका प्रश्नहरू सायद ती पहाडभन्दा पनि अग्ला छन्। के यो साँच्चै सपनाको परियोजना हो वा कतै ऋणको पासो त होइन? हेर्नुहोस्, अनुमान अनुसार नेपालतर्फको खण्ड बनाउन मात्रै लगभग 5.5 अरब डलर लाग्नेछ। अब यो रकम कति ठूलो हो भनेर बुझ्न यसलाई देशको कुल अर्थतन्त्रसँग दाँजेर हेरौँ। यो भनेको नेपालको कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीको लगभग 12% हो। सोच्नुहोस् त, एउटै परियोजनामा देशको कुल अर्थतन्त्रको यति ठूलो हिस्सा, यो असाधारण रूपमा ठूलो लगानी हो। त्यसैले स्वाभाविक रूपमा नेपालभित्रैबाट पनि गम्भीर प्रश्नहरू उठेका छन्। जस्तै नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालको यो सवालले मूल कुरालाई समात्छ। यति ठूलो खर्च गरेर बनाएको रेलमा हामीले चीन पठाउने के हो र उताबाट ल्याउने के हो? प्रश्न एकदमै सिधा र महत्त्वपूर्ण छ।
के यो रेलमार्गबाट हुने आर्थिक फाइदाले यति भीमकाय लगानीलाई साँच्चै न्याय गर्छ त? तर अर्कोतिर चीनको धारणा बिल्कुल फरक छ। उसले ऋणको पासो जस्ता आरोपहरूलाई ठाडै खारेज गर्दै आएको छ। चीनको आधिकारिक भनाइ के छ भने यो कथा चीन नेपालको सहयोगलाई बदनाम गर्न मात्र रचिएको हो। उनीहरूका लागि यो परियोजना ऋणको पासो होइन, बरु दुई देशबीचको सहयोग र साझा विकासको एउटा बलियो प्रतीक हो। अनि कुरा आएर यहीँ अड्किन्छ, पैसा। यो परियोजनाको लगानी कसरी जुट्छ? हेर्नुस्, नेपालले यति ठूलो खर्च एक्लै बेहोर्न सक्दैन, यो त स्पष्ट नै छ। त्यसैले नेपालले अनुदान सहयोगको आशा राखेको छ। तर चीन ऋण दिन त तयार देखिन्छ, अनुदान दिने कुरामा भने अलि हिचकिचाएको जस्तो छ। हो, यही लगानीको मोडालिटीमा रहेको अस्पष्टताले गर्दा पुरै परियोजनाको भविष्यमाथि नै एउटा ठूलो प्रश्नचिन्ह खडा भएको छ। अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ, यो रेलमार्गको कथा नेपाल र चीनको मात्रै होइन। वास्तवमा यो हिमालय क्षेत्रमा चलिरहेको एउटा ठूलो भूराजनैतिक चेस गेमको महत्त्वपूर्ण चाल हो। किनभने जसरी चीन उत्तरबाट केरुङ काठमाडौँ रेलमार्ग बनाउन खोजिरहेको छ, ठिक त्यसैगरी भारतले पनि दक्षिणबाट रक्सौल काठमाडौँ रेलमार्गको प्रस्ताव अघि सारिसकेको छ। त्यसैले यो एक किसिमको रेल दौड जस्तै बनेको छ, जहाँ दुई छिमेकी महाशक्तिहरू नेपालमा आफ्नो प्रभाव बढाउन प्रतिस्पर्धा गरिरहेका छन्। चीनका लागि त यसको आर्थिकभन्दा ठूलो रणनीतिक महत्त्व पनि छ। प्रस्तावित रेलमार्गको केही खण्ड भारतसँगको विवादित सीमा अर्थात् लाइन अफ एक्चुअल कन्ट्रोल LAC को नजिकैबाट गुज्रिन्छ। यसले गर्दा यो रेलमार्गको सैन्य र रक्षात्मक महत्त्व पनि स्वतः बढ्छ र यसले पहिलेदेखि नै तनावपूर्ण रहेको क्षेत्रीय भूराजनीतिलाई अझै जटिल बनाउन सक्छ। यति धेरै चुनौती, विवाद र जटिलताका बावजुद पनि काम भने अगाडि बढिरहेको छ। प्रारम्भिक र हवाई सर्वेक्षण जस्ता महत्त्वपूर्ण कामहरू सकिसकेका छन्। अबको मुख्य चरण भनेको भूगर्भीय ड्रिलिङ हो र यदि सबै कुरा योजना अनुसार नै अघि बढ्यो भने सन् 2026 सम्ममा यसको अन्तिम सम्भाव्यता प्रतिवेदन पनि तयार हुने अपेक्षा गरिएको छ। गति अलि सुस्त होला, तर परियोजना रोकिएको भने छैन। त्यसो भए अन्त्यमा प्रश्न त्यही रहन्छ, के यो रेलमार्ग नेपालका लागि प्रगतिको इन्जिन बन्ला वा कतै परनिर्भरताको नयाँ बाटो त बन्ने होइन? यो केवल फलामको लिक र सुरुङको कथा मात्रै होइन, यो त 21औं शताब्दीमा नेपालले आफ्नो भविष्य कुन दिशामा कोर्छ भन्ने कथा हो र यो कथाको अर्को अध्याय कस्तो होला भनेर सारा विश्वले निकै चासोका साथ हेरिरहेको छ।